मित्र नमस्ते, म डबु छेत्री यहाँहरूको साथी। यहाँहरूलाई डबु छेत्री सोमा हार्दिक स्वागत गर्दछु। सदा झैँ आज लामो समयपछि म यहाँहरूसम्म आएको छु। ब्युटी न्युज नेपालको यो युट्युब च्यानलमा यहाँहरूलाई म अनुरोध गर्दछु, तपाईँहरूलाई नयाँ नयाँ भिडियोको लागि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र ताकि तपाईँहरू कहाँ हाम्रो भिडियो सजिलै पुगोस्। यो अनुरोधसहित म यहाँहरूलाई आज एकजना विशेष अतिथि मसँग हुनुहुन्छ, मनिषा डङ्गोल श्रेष्ठ। उहाँ सौन्दर्य क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। एकजना नेपाली चेली जो अन्तर्राष्ट्रिय स्तरमा आफूलाई चिनाइसक्नु भएको छ। उहाँ लामो समयदेखि लन्डनमा रहँदै आउनुभएको छ। भर्खरै उहाँ मिसेस नेपाल युनिभर्स हुनुभएको थियो केही महिना अगाडि र सो अवधिदेखि लामो समयसम्म ट्रेनिङ लिएर उहाँ गत हप्ता मात्रै विदेशमा जानुभयो मिसेस युनिभर्सको लागि, होइन?
हजुर।
म यहाँलाई हार्दिक स्वागत गर्दछु। मिसेस युनिभर्समा यहाँले नेपालको प्रतिनिधित्व गर्नुभयो।
हजुर।
कस्तो रह्यो अनुभव? कहाँ थियो यो कार्यक्रम?
अनुभव वाइज चाहिँ एकदमै धेरै गर्व फिल भयो मलाई, किनभने होल एन्टायर नेसनको एकजना प्रतिनिधित्व गरेर अब विश्वमा 88 कन्ट्रिजबाट डेलिगेट्सहरू हुनुहुन्थ्यो र अरू नेसनल डाइरेक्टर्सहरू जुन यो मिसेस युनिभर्स लिमिटेडको भिआइपी गेस्टहरू, इभन फिलिपिन्सको मेयर जसले चाहिँ यो मिसेस युनिभर्सलाई सपोर्ट गर्नुभएको थियो।
हजुर।
अब उहाँहरूको माझमा चाहिँ नेपालको रिप्रेजेन्ट गर्दाखेरि चाहिँ धेरै खुसी र धेरै गर्व फिल भयो मलाई।
कस्तो रह्यो समग्रमा? कति एक हप्ता 10 दिन कति रहनुभयो त्यहाँनिर?
हामी थर्डमा फ्लाइट थियो मेरो। 4th डिसेम्बरदेखि 11th डिसेम्बरसम्म चाहिँ हाम्रो ट्रेनिङ र कोरोनेसन नाइट थियो।
भनेपछि 8 दिन बस्नुभएछ।
हजुर, एज अ स्टुडेन्ट।
जस्तै योभन्दा अगाडि मिस वर्ल्डमा नेपाली चेली श्रृङ्खला खतिवडा हुनुहुन्थ्यो, म उत्कृष्ट 10मा पनि पर्नुभयो।
हजुर। हजुर।
यहाँको पोजिसन चाहिँ के रह्यो त?
अब टप एकैचोटि अब यो चाहिँ मिसेसको भएर चाहिँ मिसको जस्तो धेरै लामो समयको इभेन्ट थिएन, किनभने एज हामी मिसेसहरूको अझ धेरै रेस्पोन्सिबिलिटी प्लस हाम्रो आफ्नो परिवार बच्चाहरू हुने भएकोले चाहिँ short and sweet, but it was very intense. हाम्रो बिहान 6 बजीदेखि राति 12 बजेसम्म हाम्रो एक्टिभिटिज र ट्रेनिङ हुन्थ्यो, so that we can cover everything with very good experience. भनेपछि मेरो चाहिँ अब मैले चाहिँ एकदम प्रेस्टिजियस अवार्ड जित्नमा सफल भएँ, जसको टाइटल चाहिँ Mrs Universe Angel Heart 2018।
यो चाहिँ यहाँले बधाई छ, यहाँले एउटा अवार्ड पनि जितेर आउनुभयो मिसेस युनिभर्सबाट।
हजुर। हजुर।
यो अवार्ड चाहिँ कस्तो खालको अवार्ड थियो?
यो चाहिँ फिलोथेरापिस्ट भनौँ न, जसलाई चाहिँ अब समाजमा कन्ट्रिब्युट गरेको हिसाबमा र मेरो त्यहाँको यो जुन दौरान थियो मेरो स्टेको, त्यसमा चाहिँ like how I was performing र what I have done in past from last 15 years, होइन। म चाहिँ लगभग डेढ दशकदेखि नै कम्युनिटीमा एकदम धेरै एक्टिभली लागिरहेको थियो र हाम्रो प्रेजेन्टेसन पनि थियो, जसमा चाहिँ डोमेस्टिक भाइलेन्सलाई टार्गेट गरिएको थियो। यसपालि चाहिँ हाम्रो I think यो मूल्याङ्कन चाहिँ सबै as a whole my grooming throughout the event as well as मैले पास्ट मेरो ब्याकग्राउन्ड र पोटेन्सियल फ्युचर।
भनेपछि यहाँले गर्नुभएको सोसियल वर्कको पनि जोडियो र त्यो अवधिमा रहँदाखेरि त्यहाँले गर्नुभएको एक्टिभिटिज पनि जोडियो।
हजुर।
त्यसरी एउटा अवार्ड नेपाल जित्न सफल हुनुभयो।
हजुर। हजुर।
यहाँलाई बधाई छ, कार्यक्रम सकिएको छ मिसेस युनिभर्स।
हजुर।
मिसेस नेपाल युनिभर्स त यहाँ एक वर्ष कन्टिन्यू रहनुहुनेछ।
हजुर।
मिसेस नेपाल युके पनि प्रोग्राम गरिरहनु भएको छ क्यारे, होइन?
हजुर, यो मेरो सेकेन्ड इयर हो। 2017देखि सुरु भएको र 2018 यो 2 वर्षको सर्ट टाइममा नै युकेको one of the most awaited र एकदम सपोर्टेड इभेन्टको रूपमा चाहिँ इस्टाब्लिस गर्न म सफल भएकोमा धेरै खुसी पनि छु। हाम्रो एम्बेसडरदेखि लिएर हाम्रो सङ्घ संस्थाहरूको प्रेसिडेन्टहरू सबैले चाहिँ मिसेस नेपाललाई एकदमै पोजिटिभ र धेरै सराहनीय को इभेन्टको रूपमा लिनुभएको छ। त्यही भएर I'm very happy र यो चाहिँ कन्टिन्यू पनि हुनेछ।
बेलायत बस्दाखेरि मिसेस नेपाल युके मात्रै गर्नुहुन्छ कि अरू पनि केही छ यहाँको?
अब बेलायत त मेरो कर्मथलो भयो होइन, तर पनि मेरो जन्मथलो नेपालमा चाहिँ म आइरहेको छु, किनभने मेरो अब यहाँ एक किसिमको माया प्लस मेरो काम पनि, मेरो बुटिकको ब्रान्च पनि छ, लन्डन फेसन हाउसको ब्रान्च पनि छ र त्योभन्दा ठुलो चाहिँ मेरो मन र मेरो परिवार पनि छ। So it just the connection. अब यो भनेको एउटा नेपाल फर्किन र आउने एउटा बहाना भनौँ न, राम्रो खाली हात पनि नहुने र यहाँको नेपालीहरूको लागि एउटा प्लेटफर्म पनि। मेरोमा अब मोर देन 12 स्टाफहरू छ मेरो, सबै ह्यान्डवर्कदेखि लिएर अब एभ्रिथिङ भनौँ न, एउटा टिम छ मेरो। उहाँहरूले पनि काम पाउनु भएको छ, मलाई अब त्यसमा पनि खुसी लाग्छ। र उता पनि मेरो ब्रान्चमा चाहिँ अब स्टाफ छ, तर उताकै भयो। अनि यो आउने जानेको क्रममा चाहिँ धेरै चाहिँ मेरो कमर्सियल भन्दा पनि धेरै मेरो सोसियल नै धेरै बढी।
धेरै राम्रो सोसियल काम गर्नुहुन्छ।
हजुर हजुर
लन्डन फेसन हाउस काठमाडौँमा पनि छ, युकेमा पनि छ।
हजुर हजुर।
त्यहाँ कस्तो चलिरहेछ, कतिवटा शाखाहरू छन्, के छ?
अहिले चाहिँ मैले सबै सेन्ट्रलाइज गर्ने कोसिस गर्दैछु, किनभने म धेरै ट्राभल गर्ने भएकोले र मेरो प्रोडक्सन सबै मेरो नेपालमै छ। त्यही भएर मेरो उताको दुईवटा ब्रान्च पनि अझ म सेन्ट्रलाइज गरेर अब धेरै जसो त अहिले अनलाइनमै छ र फेरि मेरो अब ट्राभलिङ चाहिँ अलि युरोपमा पनि बढी यसको शाखा विस्तार गर्ने क्रम भएकोले र जुन यो एनआरएनको मुभमेन्टमा चाहिँ अझ सक्रिय आफ्नो वुमेन्सहरूको लागि म चाहिँ फोकस गरिराख्ने भएकोले चाहिँ यो टुडेज वुमेन म्यागजिनको लागि अझ टाइम निकाल्नको लागि चाहिँ मैले बुटिकलाई चाहिँ सेन्ट्रलाइज गर्न खोजिरहेको छु। भनेपछि मेरो लन्डनको दुईवटा शाखा चाहिँ अब एउटा नै गर्ने र नेपालबाट नै धेरै परिचालन गर्ने चाहिँ मेरो टार्गेट छ, so that I can travel.
त्यहाँ चाहिँ यहाँको कस्टमर अथवा कन्ज्युमर भनेको चाहिँ नेपालीहरू हुन्छन् कि त्यहाँको बासिन्दा पनि हुन्छ?
अब त्यहाँको चाहिँ नर्मली मैले खास नेपालीको लागि नै भनेर सुरु गरेको लास्ट अब 7-8 इयर्स भइसक्यो, तर सरप्राइजिङली चाहिँ मेरो नेपालीभन्दा नट नेपाली धेरै कस्टमर।
धेरै राम्रो भयो है।
अनि उहाँहरू चाहिँ डेली चाहिँ कस्तो छ भने अब लन्डनमा चाहिँ रेडिमेड सप्सहरू धेरै छ, तर मेड टु मेजर गर्ने बुटिक चाहिँ धेरै छैन, अनि यदि भएको पनि धेरै एक्सपेन्सिभ। र मेरोमा चाहिँ नन नेपाली कस्टमर कसरी हुन्छ भने जसको चाहिँ अब केही सिलाउनु पर्ने, मिलाउनु पर्ने धेरै त्यो मेरो स्टाफले गर्नुहुन्छ होइन, तर नेपालीहरूको लागि चाहिँ स्पेसल मेरो चाहिँ हरेक उहाँहरूको अब रेडिमेड पसलमा चाहिँ हाम्रो अब विवाहलाई चाहिने, गुन्यो चोलीलाई चाहिने, हाम्रो हुन्छ नि पास्नीलाई चाहिने पाउँदैन, त्यो चाहिँ हाम्रो नेपालमा मात्र पाउँछ। त्यही भएकोले चाहिँ मेरो यो युरोपदेखि आउट अफ लन्डनदेखि नै कस्टमर्सहरू बुक गरेर आउनुहुन्छ, सो that उहाँहरू नेपालदेखि नै अर्डर अब कस्तो हुन्छ के हुन्छ त्यो डर कम पनि भयो। र अर्को कुरा चाहिँ कन्सल्ट गरेर यसरी बसेर डिजाइन्सहरू हेरेर उहाँहरूको बजेट अनुसार चाहिँ एभ्रिथिङ तपाईँको घुम्तीदेखि लिएर जुत्ता हुन्छ नि हाम्रो नेपाली, जस नेपाली परम्परामा हामीलाई चाहिने सबै कुरा चाहिँ बनाउँछु म चाहिँ मेड टु मेजर।
धेरै राम्रो। नेपाल बाहिर रहेर पनि यति राम्रो बिजनेस गर्नुभएको छ, नेपाली फेसनलाई त्यहाँ पुऱ्याउनु भएको छ, नेपाली सँगसँगै विदेशीमा पनि नेपाली फेसनको प्रभाव जनाउनु अत्यन्त खुसीको कुरा हो।
हजुर हजुर।
अब यो मिसेस युनिभर्समा पुगेर आउनुभयो, कति देशको कम्पिटिसन थियो त्यहाँनिर?
88वटा कन्ट्रिज थियो, 88वटा।
88 देशको होइन?
हजुर।
अनि विदेशीहरू विभिन्न देशका होलान्, कम्पिटिसन त गाह्रै हुँदो रहेछ है।
धेरै धेरै टफ। अब एकदम अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो नेपाल चाहिँ अझ अझ धेरै गर्न सकिन्छ, there are so much to do. अब म्याक्सिमम् 50%भन्दा बढी चाहिँ धेरै पहिलादेखि नै उहाँहरूको नेसनले नै सपोर्ट गर्ने उहाँलाई। So they have got their own makeup artist, styler, videographer, they come with a team.
तर हाम्रो त सबै आफै व्यवस्था गर्नु पऱ्यो।
उता चाहिँ हाम्रो मेन इभेन्टमा त अर्गनाइजरकै हो, तर पनि जब आफ्नो टिम हुन्छ it's very easy र कन्फिडेन्टको लेभल पनि बढ्छ।
भनेपछि अरू म्याक्सिमम् देशहरूको चाहिँ they are very well prepared. त्यसको मतलब चाहिँ I wasn't well prepared होइन कि I was very well prepared as well, तर पनि अझ चाहिँ हामीलाई चाहिँ सपोर्ट चाहिँ अझ भएको भए चाहिँ it could have been much more better.
miss Nepal universe भएर मिस युनिभर्समा जानुभयो, मिसेस युनिभर्समा जानुभयो, मिसेस नेपाल युनिभर्स भएर नेपालीले त्यो टाइटल जित्न अब के गर्नु पर्ला?
हजुर हजुर हजुर। मैले भनेको जस्तै जब हामी यति सक्षम छौँ, हामी भन्ने हो भने ट्यालेन्टमा, अब एजुकेसनमा, हाम्रो एक्स्ट्रा करिकुलमसम्म अहिले हाम्रो नेपालको चेलीहरू हुन्छ नि, सब विवाहित होस् अविवाहित होस्, they are so well confident, well educated र हाम्रो ब्याकग्राउन्ड पनि धेरै स्ट्रङ छ। अब यस्तो कन्टेस्टको लागि होस् र जुनैसुकै पनि इन्टरनेसनल कन्टेस्टको लागि चाहिँ सेल्फ प्रिपेयर्ड भएर मात्र पुग्दैन। You should have support from your families मात्र होइन कि कन्ट्रीबाट पनि भयो भने चाहिँ अझ इजी र स्ट्यान्डर्ड त्यसको छुट्टै हुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
आफै पनि मिसेस नेपाल युनिभर्स हुन सक्नु भएको छ,
अर्गनाइजर, हजुर।
आफै अर्गनाइजर पनि हुनुहुन्छ। अब के के गर्दै हुनुहुन्छ त फर्दर प्लानिङ?
एक्चुली मैले यो मिसेस युनिभर्समा म भाग लिएको कारण पनि फर my experience, आफ्नो अब ग्रुमिङ भन्दा पनि how to groom better internationally भनेर एक्सपिरियन्स गर्नलाई नै हो। एज होल ट्रेनिङ सेसनमा म कन्टेस्टेन्ट भन्दा पनि I was getting prepared as organizer, किनभने अर्गनाइजर त्यहाँको कस्तो खालको एक्सपेक्टेसन हुन्छ, कन्टेस्टेन्टहरूले कस्तो खालको ट्रेनिङ अझ बेटर वेमा हुन्छ, मेरो प्रस्पेक्टै डिफ्रेन्ट थियो धेरै। Because मेरो फोकस चाहिँ I want to just be a very good groomer internationally. अब नेसनली त म गरिरहेको नै हो।
देशमा रहनुभएका महिलाहरूलाई समेटेर मिसेस नेपाल इन्टरनेसनल गर्ने तयारी गर्नुभएको थियो क्यारे?
हजुर, मिस एण्ड मिसेस नेपाल युनिभर्स गर्ने तयारीमा छौँ अब चाहिँ।
युनिभर्स कहिलेसम्म होला यो?
अक्टोबर 2019को डेट अब मिलाइरहेको छु। त्यसैको लागि अब खास अस्ति नै हजुरसँग पनि कुरा भएको थियो, हामीले न्युजमा पनि यो
मिस युनिभर्स त यहाँ अर्कैले राइट्स लिइसकेको छ त्यसको,
मिस होइन, Miss and Mrs.
Miss and Mrs.
So we will not do like Hidden ट्रेजरले जुन सुरु गर्नुभएको उहाँहरूको छुट्टै छ। अब हामीले गर्न लागेको चाहिँ नेपालीहरू बाहिरको नेपालीहरूको हो र यसमा चाहिँ टाइटल पनि छुट्टै हुन्छ र उहाँहरू जाने पनि छुट्टै देशमा हुन्छ इन्टरनेसनली। अब कति कुरा चाहिँ I'm very privilege होइन टु गेट इन्सपायर्ड विथ हाम्रो हिडन ट्रेजरको टिम। अब उहाँहरूबाट पनि धेरै सिकिरहेको छु। अब इन्टरनल्ली नभए पनि एक्सटर्नली उहाँहरूले यति वर्षदेखि यति राम्रो क्रिएट गरिदिनु भएको छ। I think त्यो पनि एकदम मेरो इन्सपिरेसनको रूपमा नै मैले लिएको छु। यसलाई चाहिँ अब नेपालमा बसेको मात्र होइन कि नेपाल बाहिर पनि हामी वुमेन्सहरू धेरै एक्टिभ छौँ, उहाँहरूलाई पनि समेटौँ र केही कुरा हामीले उहाँहरूको डेभलपमेन्ट सँगसँगै उहाँहरूलाई नेपालमा पनि कनेक्ट गरौँ भनेर चाहिँ यो इनिसिएट गरेको हो। अब युकेबाट चाहिँ हामी अर्को देशतिर लाग्दैछौँ।
अन्तमा यहाँको केही भनाइ?
अब यही हो कि म अब एक्सपिरियन्स वाइज जति पनि अब बटुलिरहेको छु, त्यसरी नै सपोर्टर्सहरू पनि एकदम धेरै राम्रो तरिकाले आइराख्नु भएको छ। अब तपाईँ मिडिया होस् या अब अरू सपोर्टर्स एकदमै धेरै राम्रो सराहनीय गर्नुभएको छ। अब मेरो टिमको कामलाई यसरी नै सपोर्ट गर्दै जानुहोला। हामी चाहिँ नेपाल र नेपालीलाई चिनाउने र अझ एम्पावर गर्ने चाहिँ धेरै कार्यक्रमहरू लिएर आउनेछौँ र आफू मात्र बन्ने होइन कि अरूलाई पनि बन्नेमा चाहिँ कोसिसमा लाग्नेछौँ।
हस्, शुभकामना यहाँलाई।
Thank you.